नलड्ने गरी गर है त्यो। हुन्छ, हो। कता गयो तिमी? एकैछिन है, एकैछिन।
कट्नुपर्छ नि, मेरो श्रीमानलाई गर्नु एकचोटि ल, पछि गर्नु।
साथै यो सिद्ध्याउने क्रमलाई हामी यो यहाँ अगाडि हुने पार्टीका नेताहरूले यो बढाइदिन सक्नुहुन्छ।
प्रतिनिधिज्यूहरूलाई उहाँहरूले माल्यार्पण, झन्डा उडाएर अनि समवेदना प्रकट गरेर जानुभएको छ। यसै गरी नेपाली काङ्ग्रेस इलाम पाँचथर सम्पर्क समितिका सभापति सूर्य कुमार दाहालज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु। हुनुहुन्छ? उहाँलाई म 2 मिनटदेखि 3 मिनटको समय दिन चाहन्छु।
धन्यवाद। यस श्रद्धाञ्जली कार्यक्रमका सञ्चालकज्यू, समस्त उपस्थित महानुभावहरू, सर्वप्रथम त यस शोकको घडीमा सुशीला कुरुमाङ बेगाज्यूप्रति नेपाली काङ्ग्रेस पाँचथर काठमाडौँ सम्पर्क समिति परिवार हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। मिति 2081 असोज 11 गते मध्यरातमा प्राकृतिक प्रकोपको प्रतिकूल घटनामा परी ज्यान गुमाई असामयिक निधनले पाँचथर काठमाडौँ सम्पर्क समिति परिवार मर्माहित भएका छौँ। उहाँको निधनको खबर सुन्दा मैले पत्याउनै गाह्रो भएको थियो। मलाई सपना जस्तो लागिरहेको थियो। सम्भवतः यो झुट्टो भए पनि हुन्थ्यो जस्तो लागिरहेको थियो। यद्यपि हामी सत्यबाट विमुख हुन सक्दैनौँ। ढिला चाँडो हामी सबै सत्य स्वीकार गर्नै पर्छ। भगवानको इच्छालाई आजको दिनसम्म कसैले पो टार्न सकेको छ र? आदरणीय उपस्थित महानुभावहरू, सुशीला कुरुमाङ बेगाज्यूको बारेमा मैले धेरै भनिरहनु पर्दैन। तुमेवा गाउँपालिका उहाँको वार्ड नम्बर 5, मेरो 1 नम्बर वडा हो। उहाँ आँखामा लाउँदा पनि बिझाउने नसक्ने खालको शालीन व्यक्ति हुनुहुन्थ्यो। न्यू लाइफ चर्च स्थापना कालदेखिको सदस्य पनि हुनुहुन्थ्यो। समाजको विकासको लागि गरिब दुखीको, रोगीहरूको सेवामा सधैँ आमूल परिवर्तन र सधैँ सकारात्मक कदमहरू चाल्नुहुन्थ्यो। आदरणीय शोकाकुल महानुभावहरू, अन्तमा उहाँले देखाएको मार्गदर्शनलाई पछ्याउने प्रयत्न गरौँ। हामी पनि व्यक्ति हितको लागि मात्र समाजको हित हुन सक्ने सकारात्मक कार्यको क्रियाशील बन्ने अठोट गरौँ। प्राकृतिक विपत्तिमा ज्यान गुमाउनु भएकी सुशीला कुरुमाङ बेगालाई सरकारबाट दिने राहतमा हामी कुनै कमी कमजोरी हुन नदिई यथाशीघ्र सम्बन्धित निकायमा पहल गर्नेछौँ। अन्त्यमा यही शब्दहरू तपाईँ माझ राख्दै सुशीला कुरुमाङ बेगाज्यूको आत्माको चिर शान्तिको प्राप्त गर्न सकोस्, शोक सन्तप्त परिवारजनलाई धैर्य धारणा गर्न शक्ति सामर्थ्य, शोकलाई शक्तिमा बदल्ने सक्ने आँट अठोट ईश्वरले प्रदान गरून् भन्ने कामनासहित मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
माननीय संविधान सभा सदस्य भीष्मराज आङदेमीज्यू।
धन्यवाद। श्रद्धेय हाम्रो बहिनी र हाम्रो पाँचथर जिल्लाको अत्यन्तै लोकप्रिय समाजसेवी पनि हुनुहुन्छ हाम्रो सुशीला, र उहाँको यो असामयिक निधनले हामी सबैलाई स्तब्ध बनाएकै छ। र विशेष गरी परिवारको लाई यसलाई शक्तिमा बदल्ने बदलिने एउटा त्यो शक्ति चाहिँ ईश्वरले प्रदान गरोस्। उहाँहरूप्रति सबैमा मेरो हार्दिक संवेदना छ। सुशीलाका प्रति हामी सबैको श्रद्धाञ्जली छँदैछ। र उहाँले जुन उहाँ सुशीलाको एउटा राम्रो पाटो, उनी सदैव अप्ठ्यारोको बेलामा पनि समाज सेवामा, चाहे त्यो फलैचा च्याङथापु सरोकार समाजको नामबाट किन नहोस् या चाहिँ अन्य यी धेरै विपत्तिहरूको बेलामा सदैव अग्रसर भएर निस्किरहने पास्टरको हाम्रो चेली हुनुहुन्थ्यो। र अब हाम्रो त बहिनी हुनुहुन्थ्यो। र यो सबै घटनाले हामी सबैलाई स्तब्ध तुल्याएको बेलामा अब फेरि चाहिने अब यो मृत्यु पुनर्जीवनको निम्ति पनि हो। त्यसले गर्दाखेरि यसमा साह्रै धेरै दुखी भएर आफूलाई अव्यवस्थित बनाउनु भन्दाखेरि पनि यो एउटा नियमित प्रक्रिया हो, जसलाई न तपाईँ रोक्न सक्नुहुन्छ न मैले नै रोक्न सक्दछु। त्यसले गर्दाखेरि यो भइराख्ने यो शाश्वत सत्य हो। यसलाई आत्मसात गरेर जीवनलाई व्यवस्थित गर्दै अगाडि बढिराख्नु सायद त्यो जिन्दगी होला। त्यसले गर्दा त्यो जीवनका प्रति परिवार यो यथार्थतालाई महसुस गरेर, यो यथार्थतालाई चाँडै स्वीकार गरेर अगाडि बढ्नु हामी सबैको तपाईँहरूका प्रति शुभेच्छा छ, तपाईँहरूका प्रति चाहिँ हाम्रो साथ छ, सहयोग छ। र अघि नै सूर्यजीले भनेको जस्तै विपत्तिमा परेर जीवन गुमाउनु भएकाहरूको, भौतिक संरचना छत विछत भएका हामी धेरै नेपाली जनताहरूको दुःखमा मलम लाउनका निम्ति हामीले गर्ने सहयोग, यो समाजले गर्ने साथ सहयोग हामी सबैको रहने नै छ। र योचोटिको विपत्ति कल्पना गरेको भन्दाखेरि पनि पर 54 वर्ष पछाडि आएको यत्रो ठुलो विपत्ति सायद कल्पनाभन्दा बाहिरको थियो। त्यसले गर्दाखेरि यसलाई त्यही ढङ्गबाट लिएर र उहाँको निधनले पुर्याएको यो क्षतिलाई हामीहरू सबैले मिलेर उहाँले देखाएको जुन समाजसेवाको बाटो छ त्यसलाई थप सशक्त र मजबुत बनाउने अभियानमा हामीहरू लागौँ। र विशेष गरी बेगा समाजलाई पनि म भन्न चाहन्छु, हाम्रो कुरुम्बाङ हाम्रो बहिनी भए चेली भए पनि उहाँ बेगामा गएर, बेगाको परिवारमा गएर हाम्रो बेगाहरूको परिवार पनि हुनुहुन्थ्यो। र फलैचा च्याङतापुमा अहिले पनि धेरै ठुलो विपत्ति त्यहाँ पनि छ, भौतिक विपत्तिहरू त्यहाँ पनि भइरहेको छ। म भर्खरै मात्रै 6-7 दिन अगाडि त्यहीँ उहाँहरूकै चाहिँ घरमा पुगेर आएको मान्छे भयो त्यो एरियामा। त्यसले गर्दाखेरि त्यो ठाउँलाई पनि हामीहरूले व्यवस्थित गर्नका निम्ति उहाँले देखाएको जुन सङ्कल्प छ त्यसलाई थप मजबुत बनाउनको निम्ति हामीहरू लाग्ने नै छौँ। र उहाँको परमेश्वरको त्यो घरमा अवश्य बास छ र चाहिँ नि यसलाई शोकलाई शक्तिमा तपाईँ हामी सबैले बदलौँ। उहाँका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेर पुनः परिवारका प्रति गहिरो संवेदना व्यक्त गरेर मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद माननीयज्यू। अब म सिएलएसका प्रतिनिधिलाई 3 मिनटको समय दिँदछु। यहाँहरूले अहिले खदाहरू केही पनि नलाइदिनु होला, अहिले एकछिनमा हामी यसको पनि कार्यक्रम मिलाएका छौँ। कृपया आफ्नो ठाउँमा बसिदिनु होला, भिडभाड नगरिदिनु होला। सिएलएसका प्रतिनिधि, त्यस पछाडि एसआइएलका प्रतिनिधि तयारी भइदिनु होला। सिएलएसका प्रतिनिधि कोही हुनुहुन्न?
म तर्फबाट जय मसीह अनि नमस्कार पनि भन्न चाहन्छु। र यो समयमा म धेरै समय लिन चाहन्न। विशेष गरेर म यस ठाउँमा यो छोटो समयको लागि म उभिएको छु। यो घडीमा मैले विशेष गरेर हाम्रो सुशीला बेगा, मैले चाहिँ पहिलेदेखि नै एउटा बहिनीको नातोले, हामी दाजु बहिनीको नातोले हामी धेरै ठाउँमा हिँड्ने डुल्ने क्रमहरू भएको कारणले गर्दाखेरि अलिकति बहिनीसँग म नजिकतामा पनि थिएँ। तर यो परिस्थितिमा म आफैलाई पनि धेरै गाह्रो छ। तर पनि हामी एउटा आध्यात्मिक अध्ययन गरेको र हामी एउटा जीवित परमेश्वर, सृष्टिकर्ता परमेश्वरलाई विश्वास गरेको कारणले गर्दाखेरि मलाई एउटा मात्रै विश्वास छ कि उहाँ चाहिँ परमेश्वरको घरमा उहाँलाई सुरक्षितसँग जुन उहाँको बोलावट अनुसार उहाँ जानुभएको छ भन्ने एउटा विश्वास गर्दछु। र मैले धेरै कुरा म भन्दिनँ। मैले एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो हाम्रो सुशीला बेगा बहिनी चाहिँ एउटा यो नेपालको दिदी बहिनीहरूमध्येमा एउटा निडर र एउटा साहसी बहिनी हुनुहुन्थ्यो। उहाँ भन्नुपर्दाखेरि हामी जति नै लिम्बूहरू विश्वभरि छरेर बसेका छौँ अनि कति हामी आस्था अनुसार हामी क्रिस्चियन विश्वास गर्नेहरू छौँ अनि हामी बिचमा चाहिँ उहाँ एउटा उपाध्यक्षको रूपमा पनि उहाँले भूमिका गरिरहनु भएको थियो र समाजसेवाको ठाउँहरूमा पनि उहाँले निरन्तर गर्नुभएको थियो। अनि मैले एउटै मात्रै महसुस गरेको कुरा चाहिँ के छ भन्दाखेरि हामीले शारीरिक रूपमा एउटा निडर, एउटा साहसी, एउटा चेली गुमाएका छौँ, तर हाम्रो विश्वासको आस्थामा चाहिँ हाम्रो मृत्यु चाहिँ देखिँदैन हाम्रो विश्वासको आस्थामा चाहिँ। किन भन्दाखेरि हाम्रो मृत्युपछिको पुनरुत्थान छ भनेर हाम्रो यहाँनिर म एउटा शब्द पढ्छु। हाम्रो पवित्र धर्मशास्त्र बाइबलमा यस्तो लेखिएको छ, ख्रिस्ट येशूले यसरी भन्नुभएको छ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ भनेर यूहन्ना पुस्तकको 11 अध्यायको 25 पदले भन्दछ। यस कारणले गर्दाखेरि म यो विश्वास गर्दछु कि हाम्रो बहिनीको सुरक्षितसँग स्वर्गमा उहाँको अहिले बास भएको छ भन्ने विश्वास गरेको छु। र विशेष गरेर म यो समयमा म मेरो घर परिवारदेखि लिएर मेरो मण्डलीदेखि लिएर अनि विश्वभरि छरेर बस्नुभएका हाम्रो क्रिस्चियन लिम्बू समाजको तर्फबाट र हाम्रो क्रिस्चियन लिम्बू समाजका सम्पूर्ण पदाधिकारीहरूको तर्फबाट म यो समयमा अनि हाम्रो सुशीला बहिनीलाई अनि हाम्रो भावपूर्ण श्रद्धाञ्जली भन्दछु र उहाँको जुन परिवारहरू आफ्नो परिवारसँग छुट्नु पर्दाखेरिको दुःखद यो घडीमा चाहिँ समवेदना र धैर्य धारणाको एउटा सहने शक्ति चाहिँ हाम्रो परमप्रभु सृष्टिकर्ता परमेश्वरले त्यो शक्ति प्रदान गर्नुभएको होस् भनेर म प्रार्थना गर्दछु। हुन्छ, धन्यवाद। यो शब्द म यहाँ राख्न चाहन्छु।
बोलाउन चाहन्छु। त्यस पछाडि फलैचा च्याङथापु सरोकार समाजका प्रतिनिधिज्यू तयारी अवस्थामा रहिदिनु होला। अनि पास्टर फिलिप गुरुङलाई अगाडि सम्पर्कमा रहिदिनु हुनको लागि पनि अनुरोध गर्दछु।
माइक चाहिँ अनुवादकले लिँदैन।
एसआइएल नेपालको तर्फबाट सबैलाई जय मसीह। एसआइएल नेपालको तर्फबाट त्यो सुशीला बेगाको परिवारलाई हाम्रो हार्दिक संवेदना छ। तपाईँलाई सान्त्वना र परमेश्वरको प्रेम गहिरो रूपमा अनुभव गर्न सकेको होस् हाम्रो प्रार्थना छ। अनि बाइबलमा भन्छ हाम्रो जीवन फुल जस्तो छ, आज हुन्छ भोलि हुँदैन, अनि एक दिन म गुमाइहाल्छ। सुन्दर फुल त सुन्दर छ, तर यो जीवन छोटो छ। अनि एक हिसाबले यो दुःख लाग्दो कुरो हो, तर अर्को हिसाबले त्यसबाट हौसला लिन सक्छौँ, किनभने एकछिन मात्रै पछि हाम्रो बहिनीलाई भेट्छौँ स्वर्गमा। हामी सबै एक दिन मात्रै यस्तो हुन्छ अनि स्वर्ग जान्छ सबैलाई। अनि म अरू त्यसो भन्दा पनि परमेश्वरको वचनबाट एउटा खण्ड पढ्न लगाउन चाहन्छु। हाम्रो सुशील सरले पहिलो कोरिन्थी 15 को 51देखि 57सम्म, 51 to 57।
हुन्छ, यहाँहरूलाई जय मसीह। म पहिलो कोरिन्थी 15 अध्यायको 51देखि 57सम्म पढ्दैछु। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु। हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्, अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु, तेरो विजय कहाँ? ए मृत्यु, तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस्, जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। आमेन।
ल, धन्यवाद छ।
धन्यवाद सिएलएसका प्रतिनिधिज्यूहरूलाई। फलाइचा च्याङथापु सरोकार समाजको प्रतिनिधिलाई म अगाडि बोलाउन चाहन्छु। त्यस पछाडि इल्ला इकेसीलाई पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि म अनुरोध गर्दछु। इल्ला, त्यस पछाडि अहिले चाहिँ फलाइचा च्याङथापु सरोकार समाजका प्रतिनिधिज्यूलाई म यो समय दिन चाहन्छु। उहाँलाई समय 2 मिनट।
धन्यवाद सञ्चालकज्यू।
कृपया एकछिन बसिदिनु होला, तपाईँलाई थोरै समय मात्रै छ अनि तपाईँहरूलाई हामी यो माल्यार्पण गर्ने समय दिन चाहन्छौँ। तपाईँहरूलाई छुट्टै समय दिन्छौँ, एकछिन बसिदिनु होला एकैछिन। अघि पनि मैले यहाँलाई सूचना गरेको थिएँ।
धन्यवाद सञ्चालकज्यू। म च्याङथापु फलाइचा सरोकार समाज नेपालको सचिव काजी खरेल। हाम्रो अध्यक्षज्यू चाहिँ भ्याली बाहिर भएको हुनाले र अहिले यो भौगोलिक यो कठिनाइले गर्दाखेरि आउन सक्नु भएन। भोलि उहाँ चाहिँ झापातिरै हुनुहुन्छ, दमकमा अन्त्येष्टिको लागि उहाँ उपस्थित हुनुहुन्छ। र यस सरोकार समाजमा पहिलो कार्य समितिमा सहसचिवमा रहेर त्यस पछाडि संस्थापक सदस्यमा रहेर सुशीला बेगाज्यूले जुन हाम्रो च्याङथापु फलाइचा सरोकार समाजलाई दुःखमा परेको बेला त्यहाँका स्थानीय जनताहरूलाई सरोकार समाजले गरेको अब त्यहाँको सेवा सम्बन्धी त यहाँहरूलाई अब थोरै जानकारी नै होला। र उहाँले जुन कार्य समितिमा रहेर सहसचिव भएर अहिले संस्थापक सदस्य भएर उहाँले समाजको लागि एउटा जुन सेवा गर्नुभएको थियो, त्यो हामी सरोकार समाजले कहिले पनि बिर्सिने छैनौँ। र उहाँले चाहिँ जुन हामीलाई समाजमा परेका दुःख पीडाका त्यहाँका जनताहरूलाई अगाडि बढाउने मार्गदर्शन, शिक्षा, हामीलाई दिएको सुझाव सल्लाह जुन दिनुभएको थियो त्यसले हामीलाई अझ काम गर्ने प्रेरणा दिने छ। उहाँले दिएको शिक्षाले, उहाँको दिएको मार्गदर्शनले हामीले कहिले पनि भुल्ने छैनौँ। र यस दुःखद घडीमा म समय धेरै लिन चाहन्न, यहाँ धेरै कुरा गरिरहन आवश्यक पनि म देख्दिनँ। र यस दुःखद घडीमा हाम्रो सरोकार समाज र यहाँ उपस्थित सम्पूर्ण सरोकार समाजका प्रतिनिधिहरू, च्याङथापु फलाइचा सरोकार समाजमा आबद्ध सम्पूर्ण यहाँ उपस्थित व्यक्तित्वहरू र अन्य व्यक्तित्वहरू सम्पूर्णको तर्फबाट म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। र उहाँको आफन्तजनहरूलाई धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद फलाइचा च्याङथापु सरोकार समाजका प्रतिनिधिज्यू। अब हामी इल्लालाई बोलाउँछौँ। त्यस पछाडि काठमाडौँ फलाइचा विभिन्न ठाउँमा रहनुभएका बेगाका दाजुभाइको सम्पर्क मञ्चलाई नेतृत्व गरेर आउनुभएका प्रतिनिधिज्यूलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। यस श्रद्धाञ्जली कार्यक्रममा पाल्नुभएका पास्टर अगुवाजनहरू, विश्वासीजनहरू, दिदीबहिनी, दाजुभाइ, सम्पूर्ण मित्रहरू, साथसाथै राजनीतिक पार्टीका कार्यकर्ताहरू र यहाँ पाल्नुभएका सम्पूर्ण आफन्तजनहरूलाई मेरो तर्फबाट म जय मसीह र नमस्कार भन्न चाहन्छु। मेरो नाम सुशील सुब्बा हो। म अहिले इसाई लिम्बू साहित्य सङ्घ इल्ला भन्छ जसलाई, त्यसको मातहतबाट र इस्टर्न किराँती क्लस्टर इकेसीको मातहतबाट मेरो आफ्नो सान्त्वनाको शब्दहरू र समवेदनाको शब्दहरू राख्नको लागि यहाँ खडा भएको छु र यो समय दिनुहुने हाम्रो सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो सुशीला भाउजू, म भाउजू भन्ने गर्छु, उहाँलाई मैले सन् 1994देखि अगाडिदेखि नै मैले चिन्दै गर्दै आएको हो। दमकमा रहँदाखेरि बस्दाखेरि उहाँको विषयमा यहाँहरूले पनि धेरै कुराहरू बताइसक्नुभयो। व्यक्ति रहँदाखेरि चाहिँ सम्भावनाहरू हुन्छन् अनि एकले अर्कालाई प्रभाव पार्ने पोसिबिलिटीहरू हुन्छ जीवन रहँदाखेरि। त्यसो गर्दाखेरि उहाँको सामाजिक जीवनशैली, राजनीतिक चेतना अनि डिस्कसनको कुरा, डिस्कोर्सको कुरा, छलफलको कुराहरू हामीले उहाँले कसरी गर्दै हुनुहुन्थ्यो र समाजलाई कसरी परिवर्तनमा ल्याउनुपर्छ भन्ने कुराहरूको प्रभावमा इसाई समाजहरूलाई कसरी डोर्याउनुहुन्छ भन्ने कुराहरूको बारेमा हामीले सुन्यौँ। मेरो आफ्नो व्यक्तिगत अनुभवको कुराहरू गर्दाखेरि उहाँ चाहिँ धेरै मिलनसार हुनुहुन्थ्यो। उहाँसँग हामी धेरै कुनै कुनै बेला हाँसी मजाकहरू गर्थ्यौँ। म चाहिँ भाउजू भन्ने गरेको हुनाले र दाईलाई मैले पहिल्यैदेखि नै चिन्ने गरेको हो र उहाँसँगको सामीप्यता ले गर्दाखेरि यो जुन उहाँको जीवनको यो जुन अवसान भएको छ अहिले एकदमै अभावपूर्ण महसुस गरेको छु मैले पनि र हामी सबैले त्यस्तो महसुसहरू गरेका छौँ। र यो खबर चाहिँ मलाई थाहा थिएन। हाम्रो क्षेत्रमा चाहिँ बाढी पहिरोको कारणले गर्दाखेरि बिजुली गएको हुनाले केही पनि थाहा थिएन। भरे मैले त्यो डाटाहरू अन गरेर चाहिँ हेर्दाखेरि चाहिँ त्यसबाट चाहिँ मैले थाहा पाएँ। अनि कन्फर्म हुन मलाई एकदमै विश्वासै लागेन। अनि मैले फोन गरेँ, दाइ पूर्वमा हुनुहुन्छ भन्ने कुरा मैले थाहा गरेँ। अनि फोन गर्दाखेरि उहाँ शोकमा हुनुहुन्थ्यो अनि रुँदै हुनुहुन्थ्यो। त्यति बेला धेरै बातचित गर्नको लागि मलाई अप्ठ्यारो लाग्यो। ल दाजु, म तपाईँलाई सान्त्वना छ, हामी प्रार्थना गर्छौँ भनेर मैले त्यहीँ नै मेरो कन्भर्सेसनलाई अन्त गरेँ। र यो एकदमै के भन्छ, पत्यार गर्न पनि गाह्रो परिरहेको छ, तर पनि भवितव्य कहिले कसरी आइलाग्छ भन्ने कुरा थाहा हुँदैन। मेरो एकजना गुरुआमा हुनुहुन्थ्यो, उहाँ चाहिँ सङ्गति जानको लागि एकचोटि तयारी गर्दै हुनुहुन्थ्यो। हतारमा, धेरै हतारमा केही कुराहरू केलाउँदै हुनुहुन्थ्यो, चामल कि के हो, त्यो भ्याउनु भएन सङ्गतिको समय, भरे आएर केलाउँछु भनेर अधुरै राखेर जानुभयो। भरे आउँछु अनि त्यो काम पुरा गर्छु, आउनु भएन उहाँ। मान्छेको जीवन भन्ने कुरा चाहिँ यस्तो हुन्छ, कहिले कहाँ के हुन्छ भन्ने कुराहरू एकदमै भरोसा गर्न सकिँदैन। त्यसले गर्दाखेरि हरदम हर समय आफूलाई सजग राखेर अनि होसियारी रहेर रहनुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र जीवनलाई प्रेम गर्नुपर्ने, जीवनलाई चाहिँ बहुमूल्य ठानेर त्यसको संरक्षण, सुधार र वास्ता फिक्री गर्नुपर्छ भन्ने कुराहरू हामीलाई अत्यन्तै गहिरो गरी अहिले हामीले महसुस गर्दैछौँ। त्यस कारणले जीवनको महत्त्व ज्यादै ठुलो छ। त्यस कारणले गर्दाखेरि हामीलाई कहिले कहिले म के पनि भन्न चाहन्छु भन्दाखेरि जीवन केही पनि होइन भनेर साधारण ठान्नेहरू अनि कम्ती मूल्यको ठान्नेहरूले चाहिँ त्यसरी जीवनलाई विभिन्न तरिकाले दुरुपयोग गरिरहेको हुन्छ। त्यस्तो नगरौँ भन्ने कुराहरू यहाँ भन्न चाहन्छु। उहाँको अवसानले गर्दाखेरि हामीलाई धेरै अपूरणीय क्षतिहरू भएको छ। तापनि परमेश्वरको वचनले के भन्छ भन्दाखेरि चाहिँ सुतिगएकाहरू, पहिलो थेसलोनिकी 4 अध्यायमा त्यसो भन्छ, सुतिगएकाहरूको लागि चाहिँ अजान नबस, तिमीहरूको केही पनि छैन जस्तो गरी चाहिँ तिमीहरू दुःख मन नगर भनिएको छ, होइन? त्यसले गर्दाखेरि हामीलाई वास्ता फिक्री गर्नुहुने परमेश्वर हुनुभएको हुनाले अघि पढेको वचन हामीले सुन्यौँ, सक्यो अब सक्यो, एकदमै केही छैन भन्ने होइन, त्यसको केही आशाहरू हामीसँग छ। बेआशा, आशै नगर्ने खालको किसिमको चाहिँ तिमीहरू जीवन नजिऊ भनेको छ। त्यसको साथसाथै अब हामीलाई केही पनि हुँदैन त भन्ने कुराहरू होइन। Weep with those who are weeping, त्यस्तो रुनेहरूसँग चाहिँ रुनुपर्छ, हाँस्नेहरूसँग चाहिँ आनन्द मनाउनेहरूसँग आनन्द मनाउनुपर्छ भनेर बाइबल धर्मशास्त्रले बताउँछ। हाम्रो जीवनहरू त्यसरी चाहिँ त्यो तरिकाले सकारात्मक रहेर हामीले हाम्रो जुन शोकलाई अब बिस्तारै मिनिमाइज गर्दै नर्मलाइज हुँदै गएको होस् भनेर तपाईँहरू सबैले प्रार्थना गरिदिनु होला। म पनि त्यसरी प्रार्थना गर्छु र हाम्रो शोकित परिवार दाजु अनि मेरो नानीहरूलाई पनि यही भन्न चाहन्छु, यो शोकको अवस्थालाई बिस्तारै नर्मलाइज गर्दै जानुपर्छ र हामी सबैले त्यसरी नै प्रार्थना गरिदिउँ र म पनि त्यसरी प्रार्थना गर्न चाहन्छु भनेर यो दुई शब्द मेरो सान्त्वनाको दुई शब्द यहीँ राख्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद। बेगा सम्पर्क मञ्चका प्रतिनिधिज्यूलाई म यो समय दिन चाहन्छु। 2 मिनटभन्दा कृपया बढी नबोलिदिनु होला। हाम्रो ठिक 11 बजे कार्यक्रम समापन गर्ने योजना छ अनि हाम्रो स्मृति सभा केही दिन पछाडि हुन्छ। त्यस पछाडि यहाँलाई हामी विभिन्न सामाजिक सञ्जाल फोन मार्फत पनि यहाँलाई जानकारी गराउनेछौँ। अनि जो यहाँबाट उहाँहरूलाई भेटेर गइसक्नु भएको छ, बाहिर हाम्रा भाइ बहिनीहरूले केही खानेकुरा राख्नु भएको छ, त्योसँग यसो लडेर मात्रै जानुहोला। म यो समय बेगा सम्पर्क मञ्चका प्रतिनिधिलाई दिन चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। आज एकदमै शोकको घडीमा यहाँ उपस्थित भएका छौँ र म चाहिँ इक्साङ इक्मेसो पेघेङ बेगा थोबोजुङ काठमाडौँको प्रतिनिधिको रूपमा मेरो नाम चाहिँ पृथ्वीबहादुर बेगा, वरिष्ठ संस्थाको वरिष्ठ उपाध्यक्ष र सम्पूर्ण बेगा थोबोजुङको तर्फबाट सुशीला बेगाको निधन भएकोमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यो नहुनु पर्ने थियो भयो। यो शोकको घडीमा तपाईँ हामी सबै उपस्थित भएको छौँ र उहाँको मृत शरीर र मृत आत्माले चिर शान्ति पाओस् र माथि जो पुर्खाको काखमा लिनुहोस् र हामी शोकाकुल परिवारप्रति सहन सक्ने क्षमता प्रदान गरून् र हामी शोकमा पर्छौँ, टर्छौँ। यो आज सुशीला बेगा मात्रै होइन, यो संसारको चलन नै हो। त्यसले गर्दाखेरि हामी अगाडि पछाडि मात्रै हो। मृत्यु निश्चित छ, तर कुन समयमा र कहिले हुन्छ भन्ने मात्रै कुरा हो। त्यसले गर्दाखेरि यहाँ सुशीला बेगाको परिवारप्रति धैर्य धारण गर्ने शक्ति क्षमता मिलोस् र यो आजको शोकको दिन अपूरणीय क्षति भएको छ उहाँको मृत्युले। त्यसले गर्दाखेरि हामी सबैले उहाँको कामना गरौँ, उहाँको मृत आत्माको चिर शान्तिको कामना गरौँ, उहाँको माथि मृत आत्माले सुख शान्ति पाओस् भन्दै यो श्रद्धाञ्जली कार्यक्रममा धेरै कुरा बोलिराख्नुभन्दा मैले यो श्रद्धाञ्जली कार्यक्रममा यति दुई शब्द बोल्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद बेगा सम्पर्क मञ्चका प्रतिनिधिज्यूलाई। अब भने हामी उहाँलाई न्यू लाइफ एपोस्टोलिक चर्च मिनिस्ट्रीको तर्फबाट एउटा लोगो ओढाउने कार्यक्रम छ र लोगो ओढाइदिनु हुनका लागि न्यू लाइफ एपोस्टोलिक चर्च मिनिस्ट्रीका संरक्षक श्री घनेन्द्र कुमार गुरुङ र TWR दक्षिण एसियाका कार्यकारी साइमन सुब्बा दुईजनालाई म अगाडि बोलाउन चाहन्छु। उहाँहरूले त्यो लोगो ओढाएर उहाँलाई सम्मान गरिदिनु हुनेछ। एकैछिन यहाँहरू बसिदिनु होला, यहाँ लोगो ओढाउने कार्यक्रम रहेको छ। यस्तो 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 हुन्छ। यो बेला चाहिँ ताली बजाइदिनु होला सबैले। हुन्छ, धेरै धेरै धन्यवाद। यहाँहरू केही समय यहीँ बसिदिनु होला।
यसै गरी हामी शरीरमा राखिदिनु हुनको लागि अनुरोध गर्दछु। यो समय ताली बजाइदिनु होला। अलिकति व्यवस्थापन अलिक अगाडि, झन्डालाई उता, झन्डालाई उता। अब हामी सबैजना सकेछौँ भने हामी खडा हुनेछौँ अनि एउटा राष्ट्रिय गीत गाउनेछौँ। अनि हाम्रो भाइ एक्जिट, यहाँ यो भागबाट जाने, यो भागबाट आउने गर्नुहोला। यो हाम्रो अनि ढोकामा जानेलाई बाटो दिनुहोला। यो भागबाट आउनुहोला, यो भागबाट बिदा हुनुहोला। तपाईँ उतापट्टि बसिदिनुहोस्, यताबाट जानेलाई बिदा। भाइ बहिनीले यो बाटो तयार गरिदिनु होला यतापट्टि जानलाई। दाहिनेपट्टिबाट, यतापट्टिबाट तपाईँ बाहिर जान सक्नुहुन्छ, यताबाट भित्रबाट यता आउन सक्नुहुन्छ।
भाइ, सुमो आयो, सुमो के अरे स्कर्पियो कहाँ छ?
यतै बाहिर कता होला?
ए ल।
सन् 1993 देखि हाम्रो न्यू लाइफ एपोस्टोलिक चर्च निरन्तर रूपमा देश परदेश, पहाड हिमाल तराई, विदेश विदेशका विभिन्न समुद्र पारीका मुलुकहरूतर्फ पनि पुगेको छ। विभिन्न झुन्डमा आबद्ध टुक्रिए तापनि प्रभु येशूलाई चाहिँ उहाँहरूले निरन्तर पाइरहनु भएको छ। यही एउटा ठुलो जमातको बिचबाट हाम्रो आदरणीय सुशीला बेगाज्यू स्वर्गवास हुनुभएको हामीले विभिन्न सामाजिक सञ्जाल, भौतिक रूपमा अनि विभिन्न खबर फोन मार्फत हामीले थाहा पायौँ। आज यस समयमा हामीले उहाँलाई श्रद्धाञ्जली दिइरहँदा, हामीले उहाँलाई यसरी सम्मान गरिरहँदा हाम्रो मन त मानेको छैन नै, हाम्रो हृदयहरू व्याकुल भएका छन्, शरीरहरू शिथिल भएका छन्, तर आत्मामा भने हामी धेरै नै जोसिला र धेरै नै शक्तिवान छौँ। उहाँले यो शक्ति हामीलाई स्वर्गबाट हरेक उहाँका आफन्तजनहरूमा प्रदान गरून् भन्ने हाम्रो new life apostolic church ministry चाहँदछ। उहाँको बाल्य अवस्थादेखि नै उहाँ अलिक फरक प्रकृतिको हुनुहुन्थ्यो अनि उहाँको युवा अवस्था प्रभुलाई समर्पित गरेर बिते र उहाँ 50 क्रस मात्र गर्दै हुनुहुँदा हामी माझबाट उहाँको भौतिक शरीर चाहिँ अलपिएर गएको छ। अब उहाँलाई हामी यस काठमाडौँमा उहाँको भौतिक शरीर चाहिँ अब केही मिनट मात्र यहाँ भेट्छौँ। अब हामी पूर्व पठाउँछौँ उहाँलाई। पूर्वको विभिन्न यात्रा, अहिलेका बर्सातको भेलहरूमा पनि हामी उहाँको लागि सुरक्षा बोल्दछौँ। यहाँहरू सबै अनि हामी सबै कामना गर्नेछौँ। भोलि दमकको अदनको बगैँचामा हुने उहाँको दफनको कार्यक्रम छ 10 बजेदेखि 12-1 बजेसम्म। कृपया तपाईँहरूको आफन्त उहाँ जान सक्ने व्यक्तिहरूलाई पनि यहाँहरूले जानकारी गराउन सक्नुहुन्छ। अनि हाम्रो स्मृति सभा विभिन्न ठाउँमा आफ्नो झुन्डहरू मिलेर गर्ने भन्ने जानकारी पनि प्राप्त भएको छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, हाम्रो स्मृति सभा यहाँ काठमाडौँको चाहिँ जुन दिन हामी मिति तय गर्छौँ त्यसपछि हामी यहाँहरूलाई विभिन्न सामाजिक सञ्जाल मार्फत, विभिन्न फोन मार्फत, भेटघाट मार्फत यहाँहरूलाई दिनेछौँ। र आज यहाँहरू जो जति आउनुभयो यहाँहरूलाई यहाँ चर्चको परिवारको तर्फबाट र म आज सञ्चालकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरू यति संयमित र यति मर्यादित भएर लाइनमा लागेर उहाँलाई श्रद्धाञ्जली फुलमालाहरू अर्पण गरिरहनु भएको देख्दा एकदमै इसाईहरूसँग हुने एउटा व्यवहार कमिलाको जस्तो व्यवहारहरू पनि म यहाँ देखिरहेको छु। आज संसारमा भए हुलदुङ्गा हुन्थ्यो होला, हरेक प्रकारका कुराहरू हुन्थ्यो होला, मैले देख्न पाइनँ, तैँले देख्न पाएन भन्ने शब्दहरूले यी कोठाहरू गुन्जायमान हुन्थ्यो होला। तर आज बडो सौहार्दका साथ आफ्नो हृदय व्याकुल नपारी हरेकले उहाँलाई श्रद्धाञ्जली चढाइरहनु भएको छ। यहाँहरू सबै आफन्तजन विभिन्न क्षेत्रबाट अघि नै हामीले उद्घोष गरिसकेका छौँ। यहाँहरू सबैलाई हाम्रो तर्फबाट आइदिनु भएको लागि धेरै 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 मुरी मुरी धन्यवाद अनि यहाँहरूको लागि निरन्तर प्रार्थना गर्दछ। लगभग लगभग फुलमाला अर्पण अनि यो खदारले अर्पण गर्ने कार्यक्रम अन्तिम अन्तिम भएको अवस्था छ। कृपया तपाईँहरू लाइनमा यो दाहिनेपट्टिबाट आइदिनु हुनको लागि म अनुरोध गर्दछु। अब केही समयमा नै उहाँको यो पार्थिव शरीर चाहिँ हामी एम्बुलेन्सको सहायताद्वारा हामी पूर्व लाँदैछौँ। सायद यो उहाँको पार्थिव शरीर नबिग्री जान सकोस् भनेर हामीले विभिन्न सुरक्षाका उपायहरू पनि अपनाएका छौँ। बाहिर निस्कन सक्नुहुन्छ यहाँहरू। अब हामी केही समय पछाडि अन्तिम बाटो लगाउन यहाँबाट बाटोको सुरक्षाको लागि मात्र प्रार्थना गर्नेछौँ। आजको कार्यक्रम लगभग सकिसकेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उहाँको अहिले घर बस्ने ठाउँ केही पनि छैन। उहाँको अहिले वासस्थान घाँस बाँस कपास केही पनि छैन। उहाँको परिवारलाई प्रभुमा सुत्ने त सुत्नुभयो, जीवित रहनेको चाहिँ केही छैन। यस कारणले गर्दाखेरि उहाँलाई यदि तपाईँको हृदयले मान्छ भने भौतिक रूपमा केही कुरा भेटी नगदहरू दिन चाहनुहुन्छ भने हामीले विभिन्न सामाजिक सञ्जाल मार्फत उहाँको छोरीको एनआइसी एसिया ब्याङ्कको अकाउन्ट यो जावलाखेलमा रहेको ब्रान्चको हामीले सार्वजनिक गरेका छौँ। त्यहाँ तपाईँले क्युआर गरेर पनि पठाउन सक्नुहुन्छ। अनि यसै गरी भौतिक रूपमा पनि काठमाडौँमा दिन चाहनुहुनेले हाम्रो आदरणीय दिदी बबी सुब्बालाई दिन चाहनुहुन्छ, बबी सुब्बालाई। र यहाँले मण्डलीगत रूपमा ल्याउनु भएको छ, व्यक्तिगतमा रूपमा ल्याउनु भएको छ। आजको दिन ल्याउनु भएको छैन भने पनि आउँदो हप्ता शनिबार अर्को हप्तासम्म यहाँहरूले ल्याउन सक्नुहुन्छ, यो पनि जानकारी गराउन चाहन्छु। किनभने प्रकोप कुनै दैव, कुनै प्रकारका कुरा, कुनै प्रकारका बाहिर कुराले थाम्दैन रहेछ। किनभने यहाँ म धेरै छिमेकी मण्डलीहरूका गुरुबाहरू, विश्वासीजनहरू पनि देखिरहेको छु। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आइदिनु भएको छ, छर छिमेक पनि आइदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नाम लेखाएर गर्न सक्नुहुन्छ।
रानीपु, त्यो तालसिकेलभन्दा अलिक पर्खिँदो खसिकेलबाट ओह्रालो झरेर रानीबु भन्ने ठाउँ जानुपर्छ। त्यहाँ वरिपरि कोही छ भने मलाई त्यहाँ दिनु कोही मान्छे।
हुन्छ, हामी पूर्वतर्फ पठाउँदैछौँ उहाँको दफनको लागि।
छैन नि, म त हिजो 10-12 12 पुग्यो अहिले हिजोको।
म केही जवान भाइहरूलाई बोलाउँछु, यहाँ आइदिनु होला एकछिन। यो सबलाई व्यवस्थापन गर्न हामी अब सब यात्रामा छौँ, केही छोटो भए पनि जवान बहिनीहरूले चाहिँ यो फुलहरूलाई एउटा उसमा व्यवस्थापन गरिदिनु।
हो र?
फुलसँगै लैजाउँ, यतिकै गाडीसम्म लैजाउँ है। हामी एक बारको जुन यो लानु त के छ र भन्ने भजन गाउँदै हामी उठाएर उहाँलाई लानेछौँ। भाइहरूले हामी यतिकै लानेछौँ।
तपाईँ कहीँ जानु छ? गएर आउनु नि त। हो र?
हामी भजन गाउँदै जानेछौँ। एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो।
हतार छ भने जानु नि त। म फोन गर्छु तपाईँलाई कोडको लागि। कोड तपाईँको मोबाइलमा म बनाइरहेको आउँछ नि। हामीले पहिले इमेल अन गर्ने बेलामा कोड आउँछ, पहिला नि सेक्युरिटी आउँछ कि।
जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। मृत्युपछि तर जीवन अर्को छ, विश्वासी सबैलाई विश्वास गर्न स्वर्गीय पितालाई, स्वर्गीय पितालाई। एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। क्रुसको निर्दयी मृत्युलाई सहनु प्रभु नै आउनुभयो, उनैले हाम्रो पाप उठाइ लानुभयो, उठाइ लानुभयो। काँधमा, काँधमा, काँधमा। क्रुसको
बिस्तारै काँधमा।
लानु त के छ र, जीवन यहाँ एक्कासी बगेर पुगिसकेको बेलामा उहाँलाई पुरिसकेपछि रातको 2 बजे उहाँको स्पटमा उहाँ बेहोस अवस्थामा थिए र अस्पताल 3 बजे पुर्याउँदाखेरि अस्पतालले मृत घोषित गरेको
त्यो मुनि नै सिट मुनि राखेको हुन्छ, सिट मुनि राखेको सजिलो हुन्छ कि भरे कि अप्ठ्यारो हुन्छ क्या।
विशेष गरेर आमूल परिवर्तन नागरिक पार्टीको उहाँ केन्द्रीय उपाध्यक्ष व्यक्ति, दीर्घ समाजको लागि सेवामा तत्पर रहने व्यक्तित्व पनि अत्यन्त हृदयको विशाल हृदयको व्यक्तित्व मेगा गिरी र उहाँले बहुत र अर्को आइतबारे उहाँको धरतीबाट सबैको लागि
भरे त जानेलाई अप्ठ्यारो हुन्छ नि त, सँगै त। त्यही त त्यही माथि राखिदिनु पर्ने। अनि जानु त पऱ्यो भने मान्छे त हुनु पऱ्यो नि, मान्छे भएन भने त गाह्रो हुन्छ नि त्यो टाढो यात्रामा त। अनि होइन, यहाँ पनि बस्नुपर्ने हो क्या, यहाँ हुनुपर्ने क्या मान्छे।
आज भने उहाँको यात्रा काठमाडौँबाट दमकसम्म थियो।
सिट त छ, एकजना बस्नु पर्ने। एकछिन।
विशेष गरेर दमकमा नै
त्यही त खाताहरू छ, खाताहरू एकछिन है, यो खाताहरू सबै ल्याइदिउँ त।
उहाँको जमिन भएको कारणले गर्दाखेरि त्यतै लैजाने भन्ने पारिवारिक निर्णयअनुसार उहाँलाई अगाडि यहाँबाट काठमाडौँबाट
खाताहरू फुलहरू सबै ल्याइदिउँ है।
दमकतर्फ लैजाने।
कोही छ खाताहरू केही छ भने सबै ल्याइदिउँ है। भयो, अरू लाउने केहीहरू छ?
पारिवारिक शोक अनुसार उहाँलाई ताप्लेजुङ
ढिलो आऊ,
जुन पार्थिव शरीर राखिएको ठाउँमा नै
यहाँ चढाउँदैछन्।
पाँच थरमा नै आमा बुवाको श्राद्धमा रहने भन्ने उहाँको इच्छा चाहिँ रहेछ। तथापि दमकसम्म चाहिँ उहाँलाई पुर्याउने भनिएको छ। विशेष गरेर
त्यहाँ सामानहरू के छ के हेर है, त्यो फुल खाता सबै ल्याइपठाउँ है।
भए पनि त्यो ठाउँमा पुर्याउनको लागि एम्बुलेन्स आइसकिएको।
ल ल, अब गयो, अब सुशीला अब पाँच थर राम्रो गरी पुगेको होस्, सबैले आशीर्वाद दिउँ, मन मनमै प्रार्थना गरिदिउँ। भोलि दफान पनि राम्रो भएको होस्। आज बाटोघाटो जाँदाखेरि एम्बुलेन्स सबैमा सफल भएर आफ्नो गाउँमा पुगेको होस्। भोलि दफान पनि राम्रो भएको होस्। सबै इष्टमित्रले मन मनमा प्रार्थना गरिदिनु, आशीर्वाद दिनु होला। ढिलो हुन्छ क्या, छिटै हिँड्नुपर्छ, भरे माथि बाटोहरू पाँच थर पुग्नुपर्ने छ, सजिलो छैन। ढिलो नगरौँ अब, भरे बाटोमा के हुन्छ, टाइम एडभान्स टाइम चाहिन्छ कुनै बेला। हामी नेपालीहरू 10 बजीभन्दा भरे 11-12 बजी भन्छ, 10 बजी हुँदा त 9 बजी पो तयार हुन्छ। भरे बाटोमा के हुन्छ कसो हुन्छ।
ल बस्नु है फुपू।